एरिस मेष राशि,
मेष राशिलाई २०८० साल ग्रह गोचरीय दृष्टिले सुखफल प्राप्त होला, तर शुभाशुभ ग्रहहरूको अनुकूलताले वर्ष सामान्य अवस्थाको रहनाले सुखद वातावरणमा बित्ला यो वर्ष। तर राहुले आँटेको काममा विघ्न बाधा निम्त्याउला। भाग्य शक्ति मजबुत रहनाले मनमा सोचेको काम बन्ला। बौद्धिकताको उच्चताले पठन पाठन सफल बनाउला। आमा बुबा र दाजुभाइ दिदीबहिनीको सद्भाव कायमै रहला। पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्ला। सन्तानहरू आज्ञाकारी होलान्। धर्म कर्मप्रतिको सद्भावमा सुधार आउला। पापीय मनोवृत्तिमा ध्यान घट्ला। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको शमनमा सफलता हासिल गरे पनि आकस्मिक रूपमा देखा पर्ने सङ्कटले खिन्नता बढ्ला। कृषिजन्य कार्य, पशु पंक्षी पालनको सन्तोषै गर्ला। व्यापार व्यवसायले वृद्धि बढाउला। जग्गा जमिनले आर्थिक मन्दी निराकरणमा मद्दत पुग्ला। वैदेशिक रोजगारीले जीवनयापनमा सुधार गर्ला। अनावश्यक खर्च नियन्त्रणमा आउला। कटुतापूर्ण अवस्थाको उत्पत्तिले राजनीतिमा आफ्नो महत्त्वको उचित कदर नहोला। आपसी खिचातानीले नोकरीमा सङ्कट निम्तेला। दैवीय दुर्घटनाको भयले नसताउला भन्न सकिन्न। यस वर्षको लागि स्वामी मङ्गल, रत्न मुगा, शुभ रङ रातो रहेको छ।
टरस वृष राशि,
वृष राशिलाई २०८० साल शुभाशुभ ग्रहहरूको अनुकूलताले सामान्य अवस्थाको रहनाले सुखद वातावरणमा बित्ला यो वर्ष। तर राहुको प्रतिकूलताले खासै सन्तोषजनक वातावरण नदेखिएला। राजनीतिमा आफ्नो महत्त्वको कदर नहोला। आपसी खिचातानीबाट नोकरीमा सङ्कट निम्तेला। भाग्य अलि कमजोर रहनाले पापीय भावनामा वृद्धि होला। वाणीमा गलत तत्त्वको उत्पत्तिले विचार पुर्याएर बोल्दामा नै कल्याण होला। मनले आँटेको कार्य पनि सफल बन्ने सङ्केत देखिन्छ। बौद्धिकताको उच्चताले पठन पाठन सफल बनाउला। भाग्यशक्ति मजबुत रहनाले मनोवाञ्छित कार्यहरू सफल हुँदै जालान्। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन र पशु पक्षी पालनको कार्यले अर्थतन्त्र सुधार्न मद्दत पुर्याउला। वैदेशिक रोजगारीले जीवनस्तर उच्च तहमा लम्केला। धर्म कर्मप्रतिको सद्भावमा सुधार आउला। स्वास्थ्य विज्ञानको प्रगतिले रोग व्याधको शमनमा सफलता हासिल गरे पनि आकस्मिक रूपमा देखा पर्ने रोग व्याध शमनमा भने लाचारी नै देखिएला। आमा बुबा र दाजुभाइ दिदीबहिनीहरूको सद्भाव कायमै रहला। पति पत्नी बीचको सम्बन्ध सुमधुर बन्ला। सन्तानहरू आज्ञाकारी होलान्। यस वर्षको लागि स्वामी ग्रह शुक्र, रत्न हिरा, शुभ रङ सेतो।
जेमिनाई मिथुन राशि,
मिथुन राशिलाई २०८० साल शुभाशुभको अनुकूलताले सुखद परिस्थिति निम्तेला। समग्रमा भन्दा मिश्रित फलप्रदायकको सङ्केतले सुखद समयको आगमन होला यो वर्ष। बौद्धिकता निखारिनाले पढाइ लेखाइ सहित परीक्षा प्रतियोगिताहरू बढी सफल होलान्। भाग्य बलियो रहनाले पापीय भावनामा ह्रास आउला। धर्म कर्मप्रतिको आस्थाले नैतिकवान बनाउला। व्यापार व्यवसाय, खेती किसानी, जग्गा जमिन र पशुपक्षी पालनले जीवनस्तरमा मद्दतै पुग्ला। वैदेशिक रोजगारीले जीवनस्तर सुधार्ला, तर वाणीमा गलत तत्त्वको उपस्थितिले विचार पुर्याएर बोल्दामा नै कल्याण होला। आँटेको कार्य बन्न मुस्किलै। पति पत्नीको स्नेहले दाम्पत्य जीवन सुखीमा बित्ला। सन्तानहरू आज्ञाकारी होलान्। आमा बुबा, दाजुभाइ दिदीबहिनीको शुभेच्छा रहला। सवारी दुर्घटना लगायत दैवी विपत्तिले कहिलेकाहीँ साह्रै पीडित बनाउला। स्वास्थ्य विज्ञानमा रोग व्याधको प्रकोप नियन्त्रणमा आउन मुस्किल थपिएला। शत्रुहरू प्रतिष्ठा गिराउन खोज्लान्। अर्थको व्यवहार नियन्त्रणमा ल्याउन गाह्रो होला। राजनीतिमा आफ्नो महत्त्वको कदर नहोला। आपसी कलहले नोकरीमा सङ्कट निम्त्याउन सक्नेछ। यस वर्षको लागि स्वामी ग्रह बुध ग्रह रहनु भएको छ भने रत्न मुगा रत्न रहेको छ। शुभ रङ हरियो रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशिलाई २०८० सालभरि नै शनिको अढैया दशाले सामान्य दुःखद स्थिति निम्तेला। आय व्ययको समानताले सामान्य ढङ्गमा बित्ला। भाग्य बलियो रहनाले पापीय भावनामा ह्रास आउला। वाणीमा गलत तत्त्वको उत्पत्तिले विचारेर बोल्दामा नै कल्याण होला। आँटेको कार्य अवरुद्ध होलान्। व्यापार व्यवसाय कृषिजन्य कार्य पशु पंक्षी पालनको आर्थिक सन्तुलनमा कठिनाई उत्पन्न गराउला। पति पत्नीमा स्नेह घट्दै जानाले आपसी उत्सुकतामा कमी आउला। आमा बुबा र दाजुभाइ दिदीबहिनीको सम्बन्धमा कटुता छाउला। सन्तानबाट सुख पाउन गाह्रो पर्ला। राजनीतिमा उचित कदर नहोला। नोकरीमा खिचातानी बढ्न सक्ने सम्भावनाहरू रहला। सवारी दुर्घटना लगायत दैवीय विपत्तिको सम्भावना न्यूनता आउला। बौद्धिकताको उर्वरताले गर्दा पढाइ लेखाइ सहित परीक्षा प्रतियोगिताहरू सफलै होलान्। सङ्क्रामक रोग व्याधको प्रकोप नियन्त्रणमा स्वास्थ्य विज्ञान सफल होला। वैदेशिक रोजगारले जीवनयापनमा सुखद वातावरणको प्रदर्शन गराउला। व्यर्थको खर्च नियन्त्रणमा दक्षताको अभिवृद्धि होला। पाप कार्य नियन्त्रणमा आउला। आर्थिक गतिविधिले अनेकौं धार्मिक गतिविधिले अनेकौं तीर्थाटनहरूको अवसरहरू पनि जुट्न सक्नेछन्। यस वर्षका लागि स्वामी ग्रह रहनुभएको छ चन्द्रमा भने रत्न रहेको छ मोती, शुभ रङ रहेको छ सेतो।
लियो सिंह राशि।
साल साधारण अवस्थाको रहला। बृहस्पतिको अनुकूलताले बौद्धिक स्थिति मजबुत भई शुभाशुभ सबै किसिमको फलले युक्त रहला। यो वर्ष वाणीको प्रभावले ठुलै काम बन्ला। जग्गा जमिन तथा पशु पालन व्यवसायले आर्थिक स्थिति मजबुत बनाउला। व्यापार व्यवसायले गतिलाई फाइदा गर्न सकिएला। सवारी दुर्घटना सहित दैवी विपत्तिमा न्यूनता आउला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। नोकरीमा ख्याति बढाउने सबैको प्रशंसा प्राप्त गर्न सकिएला। अनावश्यक खर्च नियन्त्रण गर्न सकिएला। पति पत्नीको सम्बन्धमा लालित्य झल्केला। सन्तानहरू आज्ञाकारी साबित होलान्। स्वास्थ्य विज्ञानको प्रगतिले सामान्य बाहेक जटिल रोगहरूको प्रकोप नियन्त्रण गर्न सकिएला। भाग्यशक्ति त्यति उर्वर नबन्ला। बौद्धिक रासताले पढाइ लेखाइसहित परीक्षा प्रतियोगिता सफल बनाउनको लागि केही परिश्रम गर्नुपर्ला। शत्रुबाट प्रताडित हुनुपर्ला। पापीय कार्यको सञ्चालन बढ्दै जाला। धार्मिक तृष्णाले थुप्रै तीर्थयात्राहरूको अवसर निम्ति पनि धर्म कर्मप्रतिको सद्भाव खासै नबढ्ला। आमा बुबाको स्नेहमा कमी आउन सक्ला। इष्टमित्रहरू पनि कुरा काट्न थाल्लान्। दाजुभाइ दिदीबहिनीको शुभेच्छा सामान्य स्थितिमा रहला। रोग व्याधले शरीरमा आलस्यता बढाउन सक्ने सम्भावनाहरू यस वर्ष रहेको छ। स्वामी सूर्य ग्रह रहनुहुन्छ भनेदेखि रत्न माणिक्य रहेको छ। शुभ रङ रातो रहेको छ।
भर्गो कन्या राशि।
कन्या राशिलाई २०८० साल प्रायजसो सफल बन्ला। शुभाशुभ अन्य ग्रहको अनुकूलताले पनि सफल बनाउला। समग्रमा भन्नुपर्दा शुभदायक रहला। भाग्यशक्ति उर्वर बन्दै जानाले वाणीका प्रभावले ठुलै काम बन्न सक्ला। बौद्धिकताको उच्चताले परीक्षा प्रतियोगिताहरूमा सफल होलान्। भाग्यशक्ति उर्वर बन्दै जानाले मानसिक शान्ति अटल रहला। सवारी दुर्घटना लगायत दैवी विपत्ति क्रमशः घट्दै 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 जालान्। पापीय भावना उत्तेजना जस्ता सम्पूर्ण नष्ट हुँदै जालान्। धर्म कर्मप्रतिको आस्थाले मनमा शान्ति छाउला। कृषिजन्य कार्य, पशु पंक्षी पालन, जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक बन्ला। राजनीतिले व्यक्तित्व विकासमा मद्दत पुर्याउला। नोकरीबाट ख्याति बन्ने कार्यले समाजमा प्रशंसित गराउला। इष्टमित्रबाट आधारभाव सद्भाव पाउन सकिएला। आमा बुबाको शुभेच्छा प्राप्त गर्न सकिएला। वाणीमा कटुतापूर्ण व्यवहार देखाउनाले ठुला बडाको सामिप्यता केही घट्न सक्ने सम्भावनाहरू रहनेछन् भने बौद्धिक स्थिति असन्तुलित बिग्रनाले पठन पाठन लगायतका क्षेत्रमा केही सामान्य न्यूनता आउन सक्नेछ। दाजुभाइ दिदीबहिनीको सद्भाव घट्दै जान सक्ने सम्भावनाहरू रहनेछ भने पाप कार्यमा रुचि केही बढ्न सक्ने सम्भावनाहरू रहेको छ भने धार्मिक तृष्णाले गर्दा थुप्रै तीर्थयात्राहरू पनि जान सक्ने सम्भावनाहरू पनि रहनेछ। यस वर्षको लागि शुभ स्वामी रहनुहुनेछ बुध, रत्न रहेको छ पन्ना, शुभ रङ रहेको छ हरियो।
लिब्रा तुला राशि,
तुला राशिलाई २०८० साल शुभाशुभ अनुकूलताले सुखद परिस्थिति निम्तेला र आत्मविश्वासी बनाउला। समग्रमा भन्दा मिश्रित फलप्रदायकको सङ्केतले सुखद समयको आगमन होला। सत्यवादी प्रवृत्तिको उदयले मन हर्षित भई भाग्यशक्ति उर्वर बनाउला। आमा बुबाको शुभेच्छा, पति पत्नीमा प्रेम भावयुक्त सम्बन्धले जटिल परिस्थिति पनि सरल बन्ला। सन्तान सुख पर्याप्त होला। व्यापार व्यवसायबाट समृद्धता बढ्ला। कृषिजन्य कार्य, पशु पंक्षी लगायत जग्गा जमिनको व्यवसाय उपलब्धिमूलक रहला। अनावश्यक व्यय घट्दै गएको अनुभूति होला। विज्ञानको प्रगति उन्मुख भएर रोग व्याधिको प्रकोप पनि नियन्त्रणमा आउनाले सर्वत्र खुसी छाउला। राजनीतिले व्यक्तित्व विकासमा मद्दत पुर्याउला। नोकरीबाट ख्याति बढ्नाले समाजमा रवाफ झल्केला। वाणीमा केही कन्ट्रोल गर्नुपर्ने सम्भावनाहरू रहेको छ भने प्रतियोगिता परीक्षामा सफलता मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ। धार्मिक यात्राहरू पनि हुन सक्नेछ। यस वर्षको लागि शुभ स्वामी रहनुहुनेछ शुक्र भने शुभ रङ रहेको छ सेतो, रत्न रहेको छ हिरा।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिलाई २०८० साल शनिको अढैया दशाले गर्दा समय मध्यम रहला, तर केही ग्रहको अनुकूलताले शान्तिलाई स्थिर पनि बनाउला। जोस जाँगर घट्दै जानाले शरीर आलस्यमय बन्ला। दाजुभाइ दिदीबहिनीको सद्भाव घट्नाले केही मनमा खिन्नता छाउला। पति पत्नीमा सामान्य खटपटले उग्र रूप नलेला भन्ने छैन। सन्तानबाट अशान्ति होला। सुख शत्रुबाट प्रताडित हुनुपर्ला। व्यापार व्यवसाय धार्मिक आर्थिक क्षेत्रमा समुन्नति हुन सक्ला। शत्रुहरूले होच्याउन सक्ने सम्भावनाहरू पनि रहेको छ। भाग्य शक्ति उर्वर बन्दै जानाले वाणीका प्रभावले ठुलै काम बन्न सक्नेछ। बौद्धिकताको उच्चताले परीक्षा प्रतियोगिताहरूमा सफल बन्न सकिनेछ। सवारी दुर्घटना लगायत दैवी विपत्ति क्रमशः घट्दै घट्दै जानेछ। पापीय भावना उब्जनाले केही समस्याहरू पनि निम्तिन सक्ने सम्भावनाहरू रहनेछ भने धर्म कर्मप्रतिको वास्ताले मनमा शान्ति छाउनेछ। कृषिजन्य कार्य, पशुपालन आदि कार्यबाट विशेष लाभ लिन सक्नुहुनेछ। जग्गा जमिनको व्यवसायबाट उपलब्धिमूलक फाइदा लिन सक्नुहुनेछ भने राजनीतिमा लाग्नेहरूका लागि विशेष यो वर्ष राम्रो रहनेछ। नोकरीबाट ख्याति प्राप्त हुन सक्नेछ भने प्रशंसाहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। इष्टमित्रबाट आदर र सद्भाव प्राप्त गर्नुहुनेछ। आमा बाबाको राम्रो शुभेच्छा, सवारी विशेष दुर्घटनाहरूबाट पनि न्यूनीकरण तपाईँले यस वर्ष पाउन सक्नुहुनेछ। यस वर्षका लागि शुभ स्वामी रहनुहुनेछ। मङ्गल शुभ रत्न रहेको छ। मुगा शुभ रङ रहेको छ रातो।
सेजिटेरियस धनु राशि,
धनुराशिलाई २०८० साल शुभाशुभ ग्रहहरूको बाहुल्यताको अनुकूलताले सर्वत्र सुखद शान्ति छाउला। मानवीय भावनाको जागरणले दीन दुखीमा सद्भाव छाउला। वाणीको प्रभावकारिताले महत्त्वपूर्ण व्यक्तिको नजरमा परिएला। व्यापार व्यवसायले समुन्नतिको मार्ग विस्तारला र कृषिजन्य कार्यले पनि प्रगति नै ल्याउला। आमा बुबाको शुभेच्छा कायमै रहला। सन्तानबाट सुख प्राप्त होला। पति पत्नी बीचको सम्बन्ध अत्यन्तै सुमधुर भएर जाला। धार्मिक क्रियाकलापमा मन केन्द्रित रहनाले मानसिक शान्ति बढ्ला। नोकरीको क्षेत्रमा हुनुहुन्छ भने ख्याति प्राप्त भएर जाला। प्रशंसाहरू अझ बढी प्राप्त गर्नुहोला। राजनीतिको जीवनमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि अत्यन्तै राम्रो सुरुवात हुन सक्ने सम्भावनाहरू रहनेछन् भने सवारी दुर्घटना तथा दैवी विपत्तिहरू पनि बिस्तारै क्रमशः घट्दै घट्दै जानेछन्। जोस जाँगरको वृद्धि हुनेछ। मानसिक तीव्रताका साथै पापीय भावनाको न्यूनताले शान्ति पनि छाउनेछ। भाग्यशक्ति उर्वर बन्दै जानेछ। धार्मिकताको अभिरुचि, तीर्थयात्राहरूको अवसरहरू पनि तपाईँले पाउनुहुनेछ। बौद्धिक स्तर अत्यन्तै राम्रो रहनेछ। नोकरीमा ख्याति प्राप्त हुनेछ। छिट्टै नबनेका कार्यहरू यस वर्ष पुरा हुनेछन्। सवारी दुर्घटना आदि दैवी प्रकोपहरू पनि बिस्तारै घट्दै जानेछ। तपाईँको लागि यस वर्षको लागि शुभ स्वामी रहनुभएको छ बृहस्पति, शुभ रत्न रहेको छ पुष्पराज, त्यस्तै शुभ रङ रहेको छ पहेँलो।
क्याप्रिकन मकर राशि,
मकर राशिलाई 2080 साल अन्त्य साढे सातीले केही अप्रियताको प्रबलता देखाउला, तर अन्य शुभ ग्रहहरूको अनुकूलताले खुसी पनि बनाउला। भाग्य शक्ति बलियो होला, जोस जाँगरमा वृद्धि होला। मानसिक तीव्रताका साथै पापीय भावनाको कमीले मनमा शान्ति छाउला। धार्मिकतामा केन्द्रित रहनाले मनमा एकाग्रता बढ्ला। आमा बुबाको विशेष आशीर्वाद प्राप्त गर्नाले मनले सोचेका, मनले चाहेका सम्पूर्ण कुराहरू पुरा हुँदै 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 जालान्। दाजुभाइ दिदीबहिनीहरूको नजरमा अत्यन्तै राम्रो होइएला। पति पत्नीको बीचमा सुमधुर सम्बन्ध पनि बढ्दै बढ्दै जाला। जग्गा जमिनबाट अर्थतन्त्र मजबुत बन्दै जाला। कृषिबाट पनि प्रशस्तै धनहरू आगमन हुँदै हुँदै जालान्। सवारी दुर्घटना लगायत दैवी प्रकोपमा पनि विशेष न्यूनता आउला। स्वास्थ्यमा जटिलता, रोग व्याधको शमनमा सफलता पनि प्राप्त होला। वाणीको प्रभावकारिताले पूर्ण महत्त्वपूर्ण व्यक्तिहरूको नजरमा पर्न सकिएला। राजनैतिक क्षेत्रबाट पनि केही लाभहरू मिल्नेछन् भने नोकरीबाट सम्मानित स्थिति निम्तेला। सवारी दुर्घटना तथा दैवी विपत्तिको घटनाहरू पनि बिस्तारै न्यून हुँदै जालान्। जोस जाँगरको वृद्धि र पापीय भावनाको न्यूनताले मनमा सधैँ शान्ति छाउला। विशेष यस वर्षको लागि स्वामी रहनुभएको छ शनि ग्रह भने रत्न रहेको छ निलम, त्यस्तै शुभ रङ रहेको छ कालो।
कुम्भ राशि,
कुम्भ राशिलाई 2080 साल मध्य साढे सातीले केही अप्रियताको प्रबलता देखाउला, तर अन्य शुभ ग्रहहरूको अनुकूलताले सर्वत्र खुसी पनि बनाउला। भाग्य शक्ति कमजोर रहनाले केही सामान्य समस्याहरू रहन सक्नेछ। इष्टमित्रबाट केही धोका पाउन सक्नुहुनेछ। पशुपालनबाट केही सामान्य हानिहरू हुन सक्नेछ। सन्तान स्वार्थी बन्नेछन्। पति पत्नीको स्नेह बिस्तारै बढ्दै बढ्दै जानेछ। जग्गा जमिन सम्बन्धी कार्यबाट विशेष तपाईँले लाभ लिन सक्नुहुनेछ। शत्रुहरू तपाईँको परास्त भएर जानेछन्। विशेष हनुमानजीको आराधना गरेर अगाडि बढ्नुभयो भनेदेखि यस वर्षका लागि तपाईँले आफ्नो शत्रुबाट पराजय प्राप्त गर्न सक्नुहुने छैन, शत्रुलाई जित्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँको कार्यको उच्च मूल्याङ्कन हुनेछ। नोकरीबाट तपाईँले आर्थिक उन्नति लिन सक्नुहुनेछ। कृषिजन्य कार्यहरूबाट, जग्गा जमिनहरूबाट तपाईँले विशेष फाइदा लिन सक्नुहुनेछ भने पापीय भावनाहरू मनमा आए भनेदेखि हनुमानजीलाई स्मरण गरेर त्यो भावनालाई तपाईँले दबाउनु भयो भनेदेखि तपाईँको यस वर्ष अत्यन्तै राम्रो रहनेछ। आमा बुबा, दाजुभाइ, दिदीबहिनीबाट तपाईँले विशेष लाभ पनि लिन सक्नुहुनेछ। अन्तिम समयमा बौद्धिकताको उच्चताले तपाईँले परीक्षा आदि प्रतियोगिताहरूमा तपाईँ सफल हुन सक्नुहुनेछ भने सवारी दुर्घटना लगायत विशेष दैविक विपत्तिहरू पनि तपाईँको बिस्तारै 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 न्यूनीकरण भएर जानेछ। यस वर्षका लागि स्वामी ग्रह रहनु भनेको छ शनि भनेदेखि, त्यस्तै रत्न रहेको छ निलम, शुभ रङ रहेको छ कालो।
पाइसेस मीन राशि,
2080 साल मीन राशि हुनेहरूका लागि आद्य साढे साती दशाले सामान्य मुस्किल रहन सक्ने सम्भावनाहरू रहेको छ भने अन्य ग्रहहरूको अनुकूलताले सुख स्थिति पनि आउन सक्ने सम्भावनाहरू रहेको छ। वाणीको प्रभावले तपाईँले सबैको मनलाई जित्न सक्नुहुनेछ। भाग्य शक्ति चाहिँ सामान्य कमजोर रहनाले केही सोचेको काम तत्क्षणैव पुरा नभए तापनि बिस्तारै विशेष गरेर शनिदेवलाई आराधना गर्दै गर्दै अगाडि बढ्नुभयो भने यस वर्ष तपाईँले सबै कुराहरू पुरा गर्न सक्नुहुनेछ। सन्तानहरूबाट पनि तपाईँले विशेष फाइदा लिन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँले विशेष फाइदा लिन सक्नुहुनेछ। पति पत्नीको बीचमा पनि सम्बन्ध अत्यन्तै सुमधुर भएर जानेछ। तपाईँले चाहेका कुराहरू पनि पुरा हुनेछन्। कृषिजन्य कार्यहरूबाट विशेष हौसला लिन सक्नुहुनेछ, विशेष लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालन आदिबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। धार्मिक यात्राहरू पनि सामान्य हुनेछन् भने विशेष लामा यात्रा गर्दाखेरि केही सोच विचार गरेर हिँड्नु भएन भनेदेखि धेरै आर्थिक क्षति हुने सम्भावनाहरू, आर्थिक नाश हुने सम्भावनाहरू पनि रहनेछन् भनेदेखि विशेष मनले चाहेका सम्पूर्ण कुराहरू यस वर्ष तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ भने दुवै क्षेत्रका व्यक्तिहरूका लागि यस वर्ष अत्यन्तै राम्रो रहेको छ। तर शनिदेवलाई तपाईँले प्रसन्न गरेर अगाडि बढ्नुभयो भने मात्र, शनिदेवलाई तपाईँले प्रसन्न गर्नका लागि शनिबारको दिनमा पिपलको बोटमा पानी चढाएर तपाईँले शनिदेवलाई ओम सम शनैश्चराय नमः यो मन्त्रलाई जप्दै जप्दै अगाडि बढ्नुभयो भने तपाईँको यस वर्ष अत्यन्तै सुखफल प्रदायक रहनेछ। स्वामी बृहस्पति, रत्न पुष्पराज, शुभ रङ पहेँलो।
देखि मीनसम्मका बाह्रै राशिहरूले जे जस्तो भने पनि तपाईँहरू सबैको यो २०८० साल अत्यन्तै सुखद रहोस्। मनले चाहेका सबै कुराहरू भगवानको कृपाले पुरा हुन्, यही विशेष कामना, यही विशेष चाहना, यही विशेष अभिप्रायका साथमा राशिफलले जे जस्तो भने पनि तपाईँहरूको यो 80 साल अत्यन्तै सुख फल प्रदायक रहोस्, यही कामनाको साथमा म ज्योतिष पण्डित जीवन न्यौपाने हजुरहरू सबैसँग बिदा लिन चाहन्छु। हजुरहरूको २०८० साल अत्यन्तै राम्रो रहोस्। जय नेपाल, जय नेपाल, जय नेपाल।